माया धराने बेसार उद्योगको नजिकै यसरी चाहिँ अब ग्याबिन जाली बनाउनका लागि कोकाहा खोलामा आज श्रमदाताहरू उर्लिरहनु भएको छ। देखाउँछ भने साँच्चै धरान अब जागेको आभास हुन्छ। ट्र्याक्टरहरू छन् र त्यसै गरी धरान उपमहानगरपालिकाबाट डोजर आएको छ र डोजरले त्यो ग्याबिन जालीको चाहिँ जग खनिरहेको अवस्था छ यहाँ। र गत वर्ष पनि यहाँ एकैछिनमा लगाएको ग्याबिन जाली यो पटक फेरि खोला निकै अग्लो भएर आएछ र त्यसले गर्दाखेरि चाहिँ त्यति यहाँ जालीलाई त बगाइहालेन, तर अलिक पुरेको अवस्था रहेछ दर्शक महानुभाव।
एकदमै राख्नु सबै स्वाभाविक हो सबैलाई हैन। अब यो नेपालबाट नेपालकै अब परिवेशमा एउटा चाहिँ के हो त भन्दाखेरि एउटा श्रमको संस्कृति धरानबाट चाहिँ अब सुरुवात भएको छ। र यो श्रमले चाहिँ कस्तो भने नागरिकलाई जोड्ने काम गर्छ पहिलो प्राथमिकता चाहिँ, र आफ्नो क्षेत्र भूगोलको विकाससँग पनि जोड्ने काम गर्छ।
ले पठाएको चिजले हामीलाई जोस जाँगर आउँछ। म दिन भन्दिनँ, रात भन्दिनँ। म अघि बिहानै 6 बजी होइन 5:30देखि नै 5 बजी उठेको थिएँ। त्यहाँ त ती गट्ट टट्ट फोन आउनु थाल्छ, कुद्या छ, टोइलेट कुदो, नुहायो, मुख सुक धो, चिया पनि गर्न नपाइकन बस स्ट्यान्डमा गयो। बस स्ट्यान्डबाट त्यहाँ बसलाई त यता जा, अरू बाँकी यहाँ आइज भन्यो। अनि तिनीहरू भेला गर्दा गर्दै अहिलेसम्म यो समय भएको छ। अब यहाँ।
मेयर हर्क साम्पाङको अभियानमा निष्पक्ष, पारदर्शी श्रम गरेर, व्यवहार गरेर त्यो देखेको कारणले गर्दाखेरि हाम्रो तमाम श्रमदाताहरूले अहिलेसम्म साथ दिनुभएको छ र आउने दिनमा दिनुहुने भन्ने हामीलाई लागेको छ। र हाम्रो सदा श्रमबार यस्तै हो। आज धेरै मौसम अलिक गर्मी भएको कारणले गर्दा अलिक समस्या जस्तो, नत्र मान्छेको भिड बरकरार छ पहिला जस्तो।
एउटा आफ्नो एक्सर्साइज जस्तो पनि हो, नगरको विकासको लागि पनि हो होइन।
हजुर,
एउटा यो शनिबार मेयर साहबको अभियान अनुसार श्रमदानलाई चाहिँ एउटा हाम्रो यो बेसार फ्याक्ट्रीलाई चाहिँ बचाउनुको लागि चाहिँ भइरहेको कार्यमा चाहिँ यसो समन्वय।
यसरी ग्याबिन लगाइँदैछ धमाधम, यहाँले देखिरहनु भएको छ कमिला जसरी काम गरिरहनु भएको छ।
बोलाउनु भयो, गएको थिएँ
हजुर, के भन्नुभयो?
होइन। र उहाँले त केही पनि भन्नु भएन, तर उयो मान सम्मानको लागि बोलाउनु भएको रहेछ होइन। र बोलाउनु भयो र अलिअलि खर्च पनि दिनुभयो।
कति दिनुभयो?
10,000।
फेरि श्रमदानमा जुटिरहनुहुन्छ। सृजना थापा मगर हुनुहुन्छ, उहाँ धरान 11 बस्नुहुन्छ। र वास्तवमै भन्नुपर्दा एउटा राम्रो कामलाई समर्थन गर्नु, राम्रो कामलाई साथ दिनु कुनै कुनै नौलो कुरा होइन। तर उहाँलाई पछिल्लो समय मेयर हर्क साम्पाङले उहाँको कार्यकक्षमा बोलाएर चाहिँ सम्मानसहित केही आर्थिक सहयोग पनि गर्नुभएको रहेछ उहाँ। नमस्कार, MTV online TV YouTube channel हेरिरहनुभएका सम्पूर्णलाई हार्दिक स्वागत गर्न चाहन्छु। आज विशेष गरेर योभन्दा अगाडिको जुन शनिबारहरू जस्तै आज पनि थुप्रै थुप्रैजना श्रमदाताहरू हुनुहुन्छ। यो धरान पछिल्लो समय धरानेपन, धराने अभियान, धराने मन र धरानको यो श्रमदान यो माया धराने बेसार उद्योगको नजिकै यसरी चाहिँ अब ग्याबिन जाली बनाउनका लागि कोकाहा खोलामा आज श्रमदाताहरू उर्लिरहनु भएको छ। म मासतिर लिएर जाने क्रममा छु र श्रमदाताहरू थुप्रै हुनुहुन्छ, नियमित श्रमदान गर्न आउनुहुनेहरू हुनुहुन्छ। विशेष गरेर चाहिँ धरानमा पछिल्लो समय श्रमदानले एउटा साँच्चै गजबको परिवर्तनहरू ल्याइरहेको छ। यी विषयहरू यहाँहरू समक्ष राख्दै आइरहेको छ। अहिले यो कोकाहा खोलाको बगरैभरि यति धेरै श्रमदाताहरू हुनुहुन्छ, जुन यो श्रमदाताहरूको उपस्थितिले के देखाउँछ भने साँच्चै धरान अब जागेको आभास हुन्छ। ट्र्याक्टरहरू छन् र त्यसै गरी धरान उपमहानगरपालिकाबाट डोजर आएको छ र डोजरले त्यो ग्याबिन जालीको चाहिँ जग खनिरहेको अवस्था छ यहाँ। र गत वर्ष पनि यहाँ एकैछिनमा लगाएको ग्याबिन जाली यो पटक फेरि खोला निकै अग्लो भएर आएछ र त्यसले गर्दाखेरि चाहिँ त्यति यहाँ जालीलाई त बगाइहालेन, तर अलिक पुरेको अवस्था रहेछ दर्शक महानुभाव। र यहाँ हाम्रो जाली बनाउने टिम यता एकदम सक्रिय रूपमा तयारी अवस्थामा हुनुहुन्छ र यो निलो ट्रस्ट चाहिँ यो बेसार उद्योग र आज बसका बस थुप्रै मान्छेहरू चाहिँ यहाँ श्रमदान गर्न आउनु भएको छ। धराने मन, धरानेपन, धराने अभियान, धरानको श्रमदान भन्छु र कहिले पनि धरानेहरू चाहिँ श्रमदानबाट थाकेको मैले आभास गरेको छुइनँ। पछिल्लो समय धरानहरू यसरी अगाडि बढिरहेका छन्। आज चाहिँ दाजु हुनुहुन्छ मदन तामाङ दाजु, व्यापार व्यवसायमा साह्रै व्यस्त, बिहारसी मिटमार्ट चलाउनुहुन्छ उहाँले। दाजुलाई आज मैले श्रमदानमा अरू बेला पनि देख्छु, तर आज यस्तो बेला पनि आउनु भएको छ। दाइ नमस्कार, आराम हुन्छ दाजु?
हजुर नमस्ते। हजुर नमस्ते, एकदम ठिक छ हजुर।
दाजु, धराने पछिल्लो समयको धरानेपन, धराने मन, धरानको श्रमदान र धराने अभियान भन्छु म, कस्तो लाग्छ दाजु?
यो एकदमै राख्नु सबै स्वाभाविक हो सबैलाई होइन। अब यो नेपालबाट नेपालकै अब परिवेशमा एउटा चाहिँ के हो त भन्दाखेरि एउटा श्रमको संस्कृति धरानबाट चाहिँ अब सुरुवात भएको छ। र यो श्रमले चाहिँ कस्तो भने नागरिकलाई जोड्ने काम गर्छ पहिलो प्राथमिकता चाहिँ, र आफ्नो क्षेत्र भूगोलको विकाससँग पनि जोड्ने काम गर्छ। यो हाम्रो धरानका अब अग्रज हाम्रा मेयर साहबले अब सुरुवात गर्नुभयो र यो श्रमदानमा एउटा धरानप्रति र देशप्रति माया जनाउने जो नागरिक हुन्छ उहाँहरू सबैले नै यो श्रमदानमा आफ्नो श्रम दान गरिरहेको देखिन्छ। र मैले पनि अब विगतदेखि म यसरी धेरै म प्रत्येक शनिबार त म भ्याउँदिनँ, म आफ्नै अब व्यापार व्यवसायले व्यस्तताले गर्दाखेरि
तपाईँको परिवारबाट सधैँ सधैँ सहभागिता हरेक दिन हुन्छ,
मेरो परिवारबाट छ एकजना मेरो भाइ अब समीर तामाङलाई मैले अब हाम्रो परिवारबाट अब मैले पनि पूर्ण रूपमा मैले समर्थन गरेकै कारणले गर्दाखेरि उसले फुल टाइम श्रमदानमा प्राय दिइरहेको पनि हुन्छ।
प्रतिनिधित्व गर्ने जिम्मेवारी
र त्यो हिसाबले पनि हाम्रो परिवारको हिसाबबाट समीर भाइले प्रतिनिधित्व गरिरहेको हुन्छ, तर उहाँले आफ्नो तरिका आफ्नो तौरबाट उहाँले गरिरहेको हुन्छ भने हामीले पनि व्यक्तिगत रूपमा हरेक व्यक्तिले श्रम दान गर्नुपर्छ। यो हाम्रो चाहिँ माटोको लागि, हाम्रो समाजको लागि यो एउटा विकास निर्माणको काममा सबैले चाहिँ सकारात्मक तरिकाले सोच्नुपर्छ। यहाँ कुनै अब यो श्रमदानले कुनै पार्टी विशेष, कुनै जाति विशेष, कुनै धर्म विशेष कसैलाई पनि के हो त भन्दाखेरि यसले चाहिँ अब विभेद नगरिकन यसले चाहिँ एउटा ठाउँमा गोलबन्द गरेर जोड्ने काम पनि गर्छ। र यो देश र समाज र माटोको परिवेश भनेको चाहिँ हाम्रो व्यक्ति, पार्टी र संस्था विभिन्न भए तापनि त्योभन्दा माथि सोच्ने एउटा चाहिँ माध्यम पनि हो र त्यसरी नै हामीले सोचेर गर्नुपर्छ भन्छु म चाहिँ, त्यसरी नै गर्नुपर्छ भन्छु। र आज चाहिँ अब म पहिलोचोटि यो जाली अब बुन्ने काम गर्दैछु।
बुन्नुभयो, बुनी पनि हाल्नुभएछ त,
एउटा चाहिँ बुनिसकेको छौँ हामीले यहाँ होइन।
ठाडो टक्क बट्टा बनाएर।
यो मैले चाहिँ काम यो जाली बुन्ने काम चाहिँ गरेको थिइनँ, तर उहाँ मेरो साथी हुनुहुन्छ, उहाँ बयान सिंह राई हुनुहुन्छ, उहाँ मेरो साथी, उहाँ चाहिँ यो कामप्रति पनि विज्ञ हुनुहुँदो रहेछ।
हजुर हजुर
उहाँ हाम्रो जसपाको उहाँ फेरि यहाँ वडा 11 को अध्यक्ष पनि हुन्छ।
हजुर
हामी चाहिँ आज यो श्रमदानमा जाउँ भनेर हामी आयौँ र हामीले चाहिँ अब यो यहाँ गर्न सक्ने सहयोगमा के छ त गर्ने भन्दाखेरि उहाँ सरलाई यो बारेमा निकै राम्रो ज्ञान रहेछ। त्यो भएपछि मैले पनि उहाँसँग चाहिँ सिकेर अहिले गर्दैछु। अब यो काम भनेको सबै काम ठुलो सानो हामीले हुँदैन, काम भनेको सबै समान तरिकाले हेर्नुपर्छ। ढुङ्गा बोक्ने पनि कामै हो, जाली बुन्ने काम पनि कामै हो, कसैले त्यहाँ चाहिँ खन्ने काम गर्दैछन्, कसैले चाहिँ हरेक काम गर्दैछन्, सबै कामै हो नि त होइन। त्यसले गर्दा काम चाहिँ हामीले गर्नुपर्छ। र म चाहिँ यस्तो खालको व्यक्ति पनि हुँ कि परिवारमा म चाहिँ अलिकति श्रम आफ्नै घर परिवारको आफ्नै व्यापार व्यवसाय बिजनेस हरेक क्षेत्रमा पनि अलिक श्रम चाहिँ गर्नुपर्छ, अनि मात्रै त्यसको चाहिँ प्रभाव पनि हुन्छ र त्यसको चाहिँ हामीले निचोडमा चाहिँ पछि त्यसको चाहिँ एउटा राम्रो फलदायक कुराहरू हामीले देख्न सकिन्छ भन्ने कुरा पनि म विश्वास राख्ने भएको कारणले गर्दा म हरेक ठाउँमा जान्छु, तर म चाहिँ काम चाहिँ गर्छु गर्नु चाहिँ म त्यो।
दाइ, अब यो एउटा कुरा कस्तो भने पछिल्लो समय धरानमा एक प्रकारको चाहिँ लफडाहरू धेरै आए, जस्तै तपाईँको भाइकै कुरा गरौँ, उनलाई नै अनाहकमा लगेर थुनियो होइन। त्यो लामो समयसम्म आन्दोलन पनि भयो, 19-19 दिनसम्म चाहिँ बेत्थामा कारागारमा बस्नुपर्ने अवस्था पनि आयो होइन। यी यस्ता खालको घटना अनि त्यस्तै खालको प्रकृतिको घटना नगरपालिकाको बोर्ड तोडफोड भएको छ, पक्राउ हुन्न फेरि, यसलाई चाहिँ कसरी लिनुहुन्छ दाइ?
अब यसलाई त अब हामीले कसरी लिने भन्दा पनि तपाईँको विश्व दुनियाँले कसरी लिइरहेछ भन्ने कुरामा पनि हामीले चासो दिने कुरा पहिलो कुरो चाहिँ। व्यक्तिगत रूपमा मान्छेको आङ्कलन आफ्नो आफ्नो तौर तरिकाले हुन्छ, तर तपाईँलाई यसलाई बाहिरबाट तपाईँको चाहिँ एउटा नागरिकको हैसियतले हेर्ने दृष्टिकोण र एउटा हामी नेपाली भएर सोच्ने हैसियतमा जाँदाखेरि यो अलिकति चाहिँ अलिक हाम्रो समाजमा चाहिँ अलिकति यो विकृति जस्तो पनि हो र यसले चाहिँ अलिकति सकारात्मक भन्दा नकारात्मक चाहिँ यसले प्रभाव पारेको देखिन्छ। तर पनि यसलाई यसरी नलिउँ कि एउटा चाहिँ कुनै पनि ठाउँमा हामीले काम गर्दाखेरि त्यो अवरोध आउनु होइन, त्यस्तो खालको तौर तरिका हुनु, यसलाई के हो त भन्दाखेरि यो समाजको एउटा चाहिँ सकारात्मक र नकारात्मक दुइटै कुरा हुन्छ। त्यसमा केही कुराहरू नकारात्मक कुराले पनि असर पार्छ, तर त्यसलाई चाहिँ एउटा हामीले शिक्षाको रूपमा लिएर फेरि हामी नागरिकहरू चाहिँ अझ बढी जागरुक हुने र हामी अझै बढी चाहिँ फड्को मार्ने एउटा माध्यम पनि बन्छ यसले चाहिँ। त्यो अब एकदमै एउटा सहज रूपमा हामीले चाहिँ अब यसलाई लिनुपर्छ जस्तो लाग्छ। अब यसलाई नै हामीले ठुलो इस्यु बनाएर यो चाहिँ ठुलो गलत भयो, अब योभन्दा चाहिँ अरू ठुलो गलतै हुन सक्दैन, यसलाई चाहिँ हामीले चाहिँ एकदमै विध्वंसको रूपमा लिनुपर्छ भन्ने तरिकाले पनि लिनु हुँदैन। यो समाजमा घट्ने परिघटनामा तपाईँको प्राकृतिक नियम जस्तो पनि लाग्छ मलाई होइन। त्यसले गर्दाखेरि पनि अब यहीँ पनि हेरौँ न, अब जस्तै अब यो एउटा साबुन फ्याक्ट्री यहाँ हाम्रो निर्माण भइरहेछ, बेसार फ्याक्ट्री निर्माण भइरहेछ।
बेसार
अब यसलाई पनि के हो त भने यहाँ खोलाले असर गर्न लाग्यो। अब खोलाले असर गर्न लाग्दाखेरि यत्रो फेरि नागरिक चाहिँ जागरुक भएर यहाँ चाहिँ तपाईँको चाहिँ यसलाई बचाउने काम भइरहेको छ। त्यस्तै त्यो समाजमा पनि त्यस्तो खालको गतिविधिहरू भइरहेको छ क्या। त्यो चाहिँ समाजको एउटा सकारात्मक हो
एउटा राजनीति हिसाबमा अथवा यसलाई त्यो गम्भीर लिनु भएन
त्यसले एकदम एकदम म चाहिँ के भन्छु भने अब यस्तो कुरालाई धेरै ठुलो इस्यु पनि बनाउनु हुँदैन। हामी एउटा बुझ्ने नागरिकले चाहिँ के हो त भन्दाखेरि यो यस्तो खालको गतिविधि हुन्छ नै, तर यसलाई हामीले छिचोलेर अगाडि बढ्नु चाहिँ एकदमै त्यो चाहिँ अब सफलताको शिखरमा पुग्नु पनि हो होइन। अब साधारण हामीले यहाँ काम गर्दा पनि अब पसिना आएन भने त त्यो काम गरेको अर्थ भएन नि त।
के हो?
अब त्यस्तै हो क्या, त्यो समाजमा एउटा सकारात्मक काम लिएर जाँदाखेरि त्यसमा केही अवरोधहरू सिर्जना हुनु स्वाभाविक रूपमा लिनुपर्छ त्यसलाई चाहिँ होइन। र त्यो कुराहरूलाई हामीले चाहिँ अब पार गर्दै अगाडि बढ्नु नै हाम्रो समाजको विकास पनि हो, हाम्रो चाहिँ क्षेत्रको विकास पनि हो। त्यसरी चाहिँ सकारात्मक रूपमा लिनुपर्छ। र म चाहिँ अब त्यो दुइटै पक्षलाई अब जुन अहिले नकारात्मक रूपमा हेर्ने साथीहरूले पनि अब यसलाई भित्री मनबाट सकारात्मक रूपमा पनि बुझ्यो होला, तर उहाँहरूको व्यावहारिक पाटोले चाहिँ के हो त भन्दाखेरि यो चाहिँ के हो भने मान्छेको एउटा मनलाई सन्तुष्ट पार्नको लागि विभिन्न चाहिँ अब खालको चाहिँ अब काण्डहरू गर्ने चलन छ नि त हाम्रो समाजमा, त्यसलाई त्यसरी पनि लिनुपर्छ कि जस्तो लाग्छ कि मलाई। त्यसलाई त्यस्तो साह्रो चाहिँ अब हामीले चाहिँ अब त्यो विकृतिकै रूपमा त्यो चाहिँ ठुलै अब घटनाकै रूपमा भन्दा पनि एउटा चाहिँ हामीलाई एउटा शिक्षाको रूपमा अगाडि आएको भन्ने तरिकाले बुझ्नुपर्छ जस्तो लाग्छ मलाई। धन्यवाद।
दस महानुभाव उहाँ हुनुहुन्थ्यो, अहिले मसँग कुराकानी गर्नुहुँदै हुनुहुन्थ्यो भिआरसी मिटमार्टका सञ्चालक र सामाजिक अभियानको रूपमा निकै सक्रिय रहनुहुने हाम्रा दाई मदन तामाङ। र यो सँगै आज म यहाँलाई कोकाहा खोला जुन चाहिँ माया धराने बेसार उद्योग छ, यो बेसार उद्योग क्षेत्रमा अहिले श्रमदान भइरहेको स्थलमा आइपुगेको छु र यहाँको बारेमा जानकारी दिइरहेको छु। एकैछिन यहाँलाई यहाँ आउँदा आउँदै बाटोमा खोलाको प्रोजेक्ट म्यानेजर भनेर निकै यहाँले चिन्नुहुन्छ दत्तकुमार लिम्बूलाई एउटा उपहार आइपुगेको छ। त्यो उपहार बाटोमा आउँदा आउँदै उहाँले पाउनु भएको छ। हेरौँ यो भिडियो। कोकाहाको बेसार उद्योगमा जुन काम हुँदैछ र यो क्रममा जाने क्रममा यतिखेर चाहिँ यो विष्णु चोकमै दत्त मामालाई एउटा उपहार आइपुगेको छ। यहाँ एउटा
यो हाम्रो अजित ज्यूले पठाइदिनु भएको, उहाँलाई यो बाहिर हङकङबाट पठाइदिनु भएको।
कहाँबाट मामा यो?
पहिले पनि एउटा कालो पठाइदिनु भएको थियो, त्यो भिजेर लडेर के के भयो, अनि पछि बनाउनु यहाँ मेकानिक पाइँदैन।
ओहो
अनि अहिले चाहिँ उहाँले भन्नुभएको छ तपाईँले त्यो काँधामा जहिले जहिले भिरेर हिँड्नु भनेको छ, धन्यवाद। सलोट पनि गर्छु, सेवारो पनि गर्छु।
ओहो हजुर,
आउने दसैँ तिहारको शुभकामना होस्। हामी यसरी लड्दै जान्छौँ। तपाईँहरूले यो दिएको यो सुभिनियरलाई, यो तपाईँको तोहफालाई यो एकदम मजाले म सदुपयोग गर्छु। म अब कसैलाई दिन्न, यो मेरै मात्रै घाँटी हुन्छ।
अब घाँटीमा फेरि आयो, जहिलेदेखि नै भएन मामा, अब
अनि अहिले यो फेरि अर्को यो यस्तो आयो, पहिलेको भन्दा यो अलिक
खतरा रहेछ।
के अरे अलिक अर्कै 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 यो
त्यहाँबाट बोली हेर्नुहोस् त ल, एकचोटि उद्घाटन गरिहाल्नु न।
उद्घाटन गर्नु न खोलेर।
ब्याट्री हुनु चाहियो नि त।
हाम्रो मामाले
एट्याचमै बोल्नु सजिलो भयो होइन।
ल
यो एकछिन पहिले पनि चलाएको हो एकछिन। यो त्यही त मैले भने अहिले अलिक
माथि चाहिँ अफ भयो कि?
भएको छैन, अहिले अलिक एकछिन
ल
हङकङ भाषा।
एकछिन है। यसलाई के भन्छ,
बुझ्नुहुन्छ नि मामाले त।
चाइनिज होइन?
मामालाई निकै गाह्रो भयो है। उपहार त्यत्तिकै हुँदैन नि।
हो नि, अहिले नयाँ सिस्टमको छ क्या।
ल
तपाईँले मलाई यो माइक पठाइदिनु भयो, पहिले पनि पठाउनु भएको थियो। म सुत्त चिप्लेर त्यो निशाने ट्याङ्कीको यतापट्टिको खोलामा लडेको थिएँ र पनि चलेको थियो, तर पछि त्यो धेरै घोचियो, त्यो धेरैले हातमा परेपछि त्यही त होइन, मोटरसाइकल पनि एकजनाले मात्रै चलायो भने त्यसको आयु लामो हुन्छ, धेरैले चलायो भने चाहिँ बिग्रिन्छ भन्छ होइन। त्यसले गर्दाखेरि यो चाहिँ म अब एक हाते हुन्छ, यो कसैलाई छुनु दिन्न।
अब जहिले भिरिराख्ने
अब प्रायः म भिरिरहन्छु मेरो काममा विशेष गरी भिर्छु। र उहाँलाई धेरै धेरै धन्यवाद। यो आउने दसैँ तिहारले पनि तपाईँहरूलाई शुभकामना, बाहिर जानुभएको छ। र यो सुम्निमा पारौँ, म जहिले भन्छु सुम्निमा पारौँ भनेको धरती आकाश, यी हाम्रो पितृहरूले तपाईँलाई राम्रो गरोस् र तपाईँहरूबाट हामी अपेक्षा गर्छौँ। यसरी नै गर्दाखेरि जहाँ जोस जाँगर आउँदो रहेछ क्या, तपाईँहरूले पठाएको चिजले हामीलाई जोस जाँगर आउँछ। म दिन भन्दिनँ, रात भन्दिनँ, म अघि बिहानै 6 बजी होइन 5:30देखि नै 5 बजी उठेको थिएँ। त्यहाँ त ती गट्ट डट्ट फोन आउनु थाल्छ, कुद्या छ, टोइलेट कुदो, नुहायो, मुख सुक धो, चिया पनि गर्न नपाइकन बस स्ट्यान्डमा गयो, बस स्ट्यान्डबाट त्यहाँ बसलाई त यता जा, अरू बाँकी यहाँ आइज भन्यो। अनि तिनीहरू भेला गर्दा गर्दै अहिलेसम्म यो समय भएको छ। अब यहाँबाट म फेरि विष्णु पादुका जान्छु बेसर उद्योगमा, अनि त्यहाँ हाम्रो अब कामहरू हुन्छ।
बेसार उद्योगमा
फेरि त्यहाँ फोन आउँछ मलाई, लु तपाईँ कहाँ हुनुहुन्छ र फोन आयो भने फेरि कुदिहाल्छु म। अब यो सुम्निया पारो त बनाउनै पर्यो, त्यसको बजेटको लागि प्रायः अब के अरे विष्णु पादुका पुग्नु सक्दैन, छुट्टीको दिन हो, आज पैसा उठाउने दिन हो। अब हिजो मात्रै दिनभरिमा 5,88,000 भन्दा बेसी उठेछ सुम्निमा पारेमा।
है।
अनि यो तपाईँको हप्ता दिन 15 दिनभित्रमा 18 लाख भन्दा बेसी उठेछ। हो यसरी नै म यो सुम्निया पारोको लागि एकदम डरलाग्दो उठाउँदैछु। र यो माइक ल्याउने हजुरलाई पनि धेरै धेरै धन्यवाद। जय चेला पर्नुभयो अब आर्मीको नातामा, हजुर जय चेलालाई पनि सल्युट, उहाँलाई पनि सल्युट। संसारलाई म दत्त कुमार लिम्बूबाट चाहिँ यो धरती छोएर सेवा गर्न चाहन्छु। सेवा सेवा हजुरलाई।
दर्शक महानुभाव, भर्खरै देख्नुभयो भिडियो जुन चाहिँ हाम्रो दत्त कुमार लिम्बू मामा उहाँलाई चाहिँ यसरी उपहार आइपुगेको छ। आज अत्यन्त राम्रो माइक आइपुगेको छ र यसले अझ सुन्दर सुन्दर म्यासेजहरू, सुन्दर सुन्दर सन्देशहरू पक्कै पनि उहाँले अब प्रवाह गर्नुहुनेछ भन्ने लाग्छ। र यहाँ अहिले यो कोकाहाको बगरमा देखिरहनु भएको छ श्रमदाताहरूको यस्तो उपस्थिति छ, यस्तो उपस्थिति छ। यहाँ सयौँ श्रमदाताहरू हुनुहुन्छ। यतिखेर कोही ट्र्याक्टरमा चाहिँ ढुङ्गा भर्दै हुनुहुन्छ, कोही चाहिँ यहाँ लाइन बसेर चाहिँ ढुङ्गा जाली लाउँदै हुनुहुन्छ। यहाँले देखिरहनु भएको छ यहाँ यस्तो छ अहिलेको अवस्था धरानमा। निकै गजबले श्रम अभियान चलिरहेको छ। हाम्रो दिनेश दाजु खन्ती अनि माइक बोकेर आउँदै हुनुहुन्छ। यस्तो छ है धरानको श्रमदान, धरानेपन, धराने मन, धराने श्रम अभियान। म यहाँलाई देखाइरहेको छु हरेक शनिबारको यो श्रमदान। यतिखेर म दिनेश दाजु नजिकै आउँदै हुनुहुन्छ। म दाजुसँग हप्ता दिनपछि भेट भयो। दाजु नमस्कार, सेवारो।
नमस्कार हजुर, सेवारो।
दाजु आराम हुनुहुन्छ?
हजुर आराम, एक प्रकार आराम छ।
दाजु यो के हो यो कमिला जस्तो सधैँ सधैँ?
हजुर यो चाहिँ हामीलाई जो मेयरहरूको साम्पाङको अभियानमा निष्पक्ष पारदर्शी श्रम गरेर व्यवहार गरेर त्यो देखेको कारणले गर्दाखेरि हाम्रो तमाम श्रमदाताहरूले अहिलेसम्म साथ दिनुभएको छ र आउने दिनमा दिनुहुने भन्ने हामीलाई लागेको छ। र हाम्रो सदा श्रमबार यस्तै हो। आज धेरै मौसम अलिक गर्मी भएको कारणले गर्दा अलिक समस्या जस्तो, नत्र मान्छेको भिड बरकरार छ, पहिला जस्तो थियो त्यस्तै छ।
दाजु यो अभियानले निरन्तरता जुन तरिकाले पाइरहेको छ, यहाँहरूको सक्रियता, यहाँहरूको चाहिँ अत्यन्त खटाइले पनि एउटा यसलाई प्रभाव पार्छ। मेयर साहबसँगै तपाईँहरू खटिरहनु भएको छ, 2.5 वर्ष भयो दाइ, थकाइ लाग्दैन?
हजुर, अब थकाइ लाग्छ, हामी मान्छे हो, लाग्छ, स्वाभाविक रूपमा लाग्छ। तर हामीले त्यो चाहिँ हाम्रो जो अगाडि धरानमा भइरहेको विकासलाई हेरेर पनि हामीले चाहिँ लाग्नुपर्छ भन्ने हाम्रो भित्रबाट मनसायबाट आउँछ। त्यस कारणले गर्दा हामी त्यस्तो थाक्छौँ, हामी फेरि ब्रेकअप गरेर चाहिँ रातमा वान नाइट रेस्ट हुन्छ, त्यसपछि फेरि हामी दोस्रो दिन निरन्तर हामी आफ्नो श्रममा जारी गर्छौँ जहिले पनि।
घरको कामको चाहिँ कस्तो व्यवस्थापन गरेर कसरी यति साह्रो खट्नुहुन्छ कि तपाईँहरू?
हजुर, घरको के भने अब धरानको ठाउँमा त्यस्तो खासै ठुलो काम घरमा त्यति हुँदैन र श्रीमती घरको काम गर्नेहरू श्रीमतीहरूले बुहारीहरूले गर्छन्। म चाहिँ प्रायः जस्तो फ्री नै हुन्छु, बारीक अरू काममा नभएसम्म चाहिँ म मेयर हर्क साम्पाङलाई राम्रो कामको लागि साथ दिने मेरो इच्छा पनि हो। र मैले आज मेयर साम्पाङलाई चिनेको करिब 8.5 वर्ष जस्तो भइसकेको छ र उहाँसँग साथमा छ।
8.5 वर्ष।
हजुर, त्यति भइसक्यो मेयर साहबसँग।
दाइ, यो श्रम अभियानको क्रममा चाहिँ जुन आज यो हप्ता यो ठाउँमा गर्ने, यो हप्ता यो ठाउँमा गर्ने भन्ने खालको कुराहरू हुन्छ नि होइन, यो चाहिँ तपाईँहरू बसेर छलफल गर्नुहुन्छ या मेयरले आफै सिङ्गल निर्णय गर्नुहुन्छ,
होइन, यसमा चाहिँ अब हामीसँग त्यस्तो अब मेयर साहबको फुर्सद पनि नहोला, अब उहाँसँग त्यस्तो टाइम पनि नभएको कारणले गर्दाखेरि उहाँले चाहिँ कोट गर्नुहुन्छ। त्यसपछि नै हामी बिचमा चाहिँ उहाँले कोट, हजुर हजुर, त्यहाँदेखि हामीसँग बेलुका फ्राइडेको नाइटमा बेलुकाको 6 बजीतिर मिटिङ हुन्छ।
व्यवस्थापनमा जोड्नुहुन्छ?
त्यो मिटिङमा उहाँहरूले भन्ने काम भन्नुहुन्छ, आज भोलिको लोकेसन यहाँ हो अनि व्यवस्थापन यस्तो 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 गर्ने भनेको उहाँले बेलुका इन्स्ट्रक्सन दिनुहुन्छ, त्यो अनुसार हामी काम गर्छौँ।
अचम्म लाग्दो है दाइ।
हजुर, एउटा होइन ठिकै छ, हामीले गरिरहेको कुराहरूमा अब कति जनता इम्प्रेस छ भन्ने कुरो हामीले भनिराख्नु पर्दैन। तपाईँहरूले चाहिँ ग्राउन्डमा लाइभ चाहिँ भिजुअल देखाएर तपाईँहरूले जनतालाई सक्षम बनाउनु भएको छ। बाँकी उहाँहरूले धरानमा कस्तो काम हुँदैछ, कति राम्रो काम हुँदैछ भन्ने कुरो उहाँहरूले सोचेर अझै अहिलेसम्म साथ दिइरहनु भएको छ।
अब दाइ यसरी नै यो धरान अगाडि बढिरहेको छ होइन, धरान अब त बढ्यो त दाइ, 2.5 वर्षमा त धेरै अघि बढ्यो।
हजुर, अब हजुरहरू त धेरै पहिलादेखि देखिरहनु भएको विभिन्न राजनीतिक दलका साथीहरूले योभन्दा पहिला चलाएको धरानलाई कस्तो थियो र अहिले 1.5 वर्ष रहँदाखेरि मेयर हर्क साम्पाङ आएपछि, स्वतन्त्रबाट आएपछि उहाँले चलाएको परिवर्तन भएको तपाईँहरूले देखिरहनु भएको छ। त्यसमा हामीले धेरै खण्डन गर्नु आवश्यक लाग्दैन मलाई, किनकि तपाईँहरूको क्यामेराले तपाईँहरूको चाहिँ उसले विश्वमा देखाइदिनु भएको छ। त्यही देखाएको तपाईँहरूकै देखाएको कारणले गर्दा हामीले सहयोग, साथ, सपोर्ट भइरहेको छ। यसमा अब मिडियाकर्मीलाई हाम्रो जुन टिमको तर्फबाट पनि तपाईँहरूलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु।
हस् दाजु, धन्यवाद। यहाँ चाहिँ श्रमदाता दिदीबहिनीहरू गीत गाउँदै हुनुहुन्छ।
रमाइलो श्रमदानमा आउँदा साह्रै रमाइलो।
यसरी गाउँदै गीत गाउँदै गाउँदै होइन, यसरी श्रमदान गरिरहनु भएको छ दिदीबहिनीहरू। यो एउटा धरानेपन, धराने मन भन्नुपर्छ, धराने अभियान। र यहाँनिर निकै ठुलो जाली लाग्दैछ, यहाँले यता देखिरहनु भएको छ। यहाँ धरान उपमहानगरपालिकाबाट कर्मचारी हुनुहुन्छ, उहाँ पनि नियमित आउँदै हुनुहुन्छ श्रमदानमा। नमस्कार सर, नमस्कार।
नमस्ते हजुर।
श्रमदानमा यहाँको परिचय भनिदिनुहोस् न,
एकदम। मेरो भूपेन श्रेष्ठ हो, म धरान 10 देउराली चोक।
नगरपालिकामा के हुनुहुन्छ?
म कम्प्युटर अपरेटर हो।
यो कम्प्युटर अपरेटिङ गरे जस्तो त सहज त हुँदैन होला ढुङ्गा बोक्नु।
होइन, यो भनेको एउटा आफ्नो एक्सर्साइज जस्तो पनि हो, नगरको विकासको लागि पनि हो होइन।
हजुर
एउटा यो शनिबार मेयर साहबको अभियान अनुसार श्रमदानलाई चाहिँ एउटा हाम्रो यो बेसार फ्याक्ट्रीलाई चाहिँ बचाउनुको लागि चाहिँ भइरहेको कार्यमा चाहिँ यसो समन्वय
हजुर। नगरपालिकाको कर्मचारीहरूमा प्राय प्राय तपाईँ धेरै देखिनुहुन्छ।
होइन। शनिबार छुट्टी हुन्छ, यसो एक्सर्साइज पनि हुने होइन, काम पनि हुने, त्यही भएर
हजुर। कस्तो छ अहिले चाहिँ यो श्रम अभियानले धरानमा कति परिवर्तन आयो जस्तो लाग्छ यहाँलाई?
आएको छ। जे होस्, अब जुन पैसाबाट हामी जुन कामहरू गर्थ्यौँ होइन, त्यसलाई चाहिँ अब धेरै न्यूनीकरण गरेको छ।
अब जस्तै धेरै कामहरू श्रमदानबाट चाहिँ होइन बिना लागत नै भएको देखिएको छ। यो राम्रो अभियान हो, यो सबैतिर लागु हुनुपर्छ।
है। हस्, thank you. हाम्रो उहाँ चाहिँ धरान उपमहानगरपालिकाका कर्मचारी हुनुहुन्थ्यो र उहाँ नियमित रूपमा श्रमदान गर्न आउनुहुन्छ। राम दाई र चन्द्र दाई दममा दम यहाँ ढुङ्गा बोक्दै हुनुहुन्छ। दाजु कस्तो छ श्रमदान दुई दाजुको?
एकदम राम्रो र उत्साह छ आज धरान वडा नम्बर 20 कोकाहाको किनारमा आज यो सालको भदौ 13 गतेको पानीले अलिकति यसलाई खोला बढेको हुनाले अब हर्क साम्पाङ वर्तमान मेयर धरान उपमहानगरपालिकाको मेयरले यहाँ वडा नम्बर 20 मा एउटा उद्योग कल कारखाना खोल्नुपर्छ भनेर विषय फ्याक्ट्री खोल्नु भएको छ, एउटा त्यसको भवन निर्माण गरेको छ, त्यसलाई क्षति पुग्छ भनेर आज धरानबाट एकदमै उत्साहको साथ जनसमुदायहरू श्रमदाताहरू लिएर आउनुभएको छ र काम भइरहेको छ यसलाई जोगाउनको निमित्त
उत्साहजनक छ हजुर, अनि शीतल पनि छ, हावा चलिरहेछ। धेरै काम भइरहेछ दाइ होइन?
हजुर भइरहेको छ। हजुर अब 5 वर्षसम्म उहाँको कार्यकालभरि यसरी नै श्रम र काम हुने हो भने के अरे अब केही चाहिँ उहाँले धरानलाई हिजो प्रतिबद्धता गर्नुभएको थियो, मैले अरू केही नसके पनि सानो मेट्रो सिटी बनाउँछु नमुना एउटा सुरु मेरो कार्यकालभित्र भन्नुभएको छ, नहोला भन्न सकिँदैन, हुन्छ अवश्य नै काम गर्यो भने।
हस्, धन्यवाद दाइ। हाम्रो चन्द्र दाई हुनुहुन्थ्यो उहाँ। र अब यतातिर म यहाँलाई लान्छु। यहाँनिर चाहिँ तपाईँको देखिरहनु भएको छ जालीभित्र मान्छे, त्यो भित्र मात्रै नभएर अहिले यहाँ धमाधम ढुङ्गा लाउँदै हुनुहुन्छ। ल हेर्नुहोस् यहाँ यसरी ग्याबिन लगाइँदैछ धमाधम, यहाँले देखिरहनु भएको छ कमिला जसरी काम गरिरहनु भएको छ। यसरी चाहिँ यहाँ यस्तो भिडभाडका साथ चाहिँ जाली लगाइँदैछ र यहाँ यता पर हेर्दाखेरि चाहिँ परसम्म चाहिँ एउटा लाइन छ। यसरी कोकाहा बगरमा अहिले श्रमदान भइरहेको यो दृश्य यहाँले देखिरहनु भएको छ। धन्यवाद। सृजनाजी नमस्कार, आराम हुनुहुन्छ?
हजुर नमस्कार, आरामै छु।
आज यहाँ पनि आइपुग्नु भयो,
यहाँ पनि आइपुगेँ
केमा आउनुभयो?
गाडीमा।
बसमा आउनुभयो। कस्तो लागिरहेछ श्रम अभियानमा यसरी नियमित श्रमदान गर्दा?
मलाई रमाइलो लागिरहेछ।
अस्ति मेयर साहबले बोलाउनु भयो है, तपाईँ हामी कुराकानी गरेपछि के भन्नुभयो?
बोलाउनु भयो, गएको
हजुर के भन्नुभयो?
थिएँ होइन। र उहाँले त केही पनि भन्नु भएन, तर उयो मान सम्मानको लागि बोलाउनु भएको रहेछ होइन। र बोलाउनु भयो र अलिअलि खर्च पनि दिनुभयो
कति दिनुभयो?
10,000।
ओहो, भनेपछि कस्तो महसुस हुन्छ तपाईँलाई?
मलाई खुसी लाग्छ।
अहिलेसम्म कुनै जनप्रतिनिधिहरूले त्यस्तो गर्नु भएको थियो?
गर्नुभएको थिएन अहिलेसम्म, यो मेयर साहबकै त्यसमा मात्र आएको।
भनेपछि एउटा अलिकति यता आउनुहोस् त। हाम्रो सिर्जनाजी हुनुहुन्छ, उहाँको चाहिँ शारीरिक रूपमा भन्नुपर्दा एउटा छुट्टै खालको उहाँको चाहिँ म उहाँसँग कुराकानी गर्दा गर्दै अलिकति त्यहाँ डिस्टर्ब भएर म यता ल्याउँदैछु। सिर्जनाजी, यो धरानको श्रम अभियानले धेरै परिवर्तन ल्यायो है,
परिवर्तन ल्याएको छ नि।
ऐश्वर्य मार्ग बन्यो।
हजुर हजुर बन्यो,
भनेपछि अब चाहिँ तपाईँ यसरी शारीरिक रूपमा यो अवस्थामा हुनुहुन्छ होइन, डाक्टरले नि उपचार हुँदैन भनिसक्नुभयो भनेर भन्नुभएको छ। जुन मेयर साहबले बोलाएर तपाईँलाई जुन खालको सम्मान गर्नुभयो, कतिको खुसी हुनुहुन्छ
खुसी छु म त्यसको लागि, खुसी छु नि।
है? भनेपछि मेयर कस्तो हुनुहुँदो रहेछ?
मेयर राम्रो हुनुहुँदो रहेछ होइन। र उहाँको यस्तो श्रमप्रति योगदान देखेर म धेरै नै खुसी भएको छु।
है।
हजुर।
अब तपाईँ नियमित आउनुहुन्छ, अरू नआउनेहरूलाई चाहिँ के भन्नुहुन्छ?
हजुर। नआउनेहरूलाई पनि एकचोटि भए पनि आइदिनुहोस् भन्न चाहन्छु।
अहिलेसम्म कुनै पार्टीका दल अथवा अध्यक्षज्यूहरू कसैले तपाईँलाई सहयोग गरेको थियो?
थिएन त्यसरी, थिएन अहिलेसम्म त यस्तो सहयोग त पाएको थिइनँ मैले।
अहिलेसम्म थिएन भने चाहिँ अत्यन्तै खुसी हुनुहुन्छ।
हजुर, म खुसी छु।
के भन्नुहुन्छ मेयर साहबलाई?
मेयर साहबले यसरी नै होइन, यसरी नै ठाउँ ठाउँमा अब त्यहाँ चाहिँ विकास गर्दै जानुहोस्, त्यसको लागि हामी पनि सहयोग गर्छौँ, साथ दिन्छौँ।
साथ दिनेछौँ भन्न चाहनुहुन्छ।
हजुर।
हस्, धन्यवाद। दर्शक महानुभाव, उहाँ यस्तो अवस्थामा हुनुहुन्छ तर पनि यसरी श्रमदानमा जुटिरहनुहुन्छ। सिर्जना थापा मगर हुनुहुन्छ, उहाँ धरान 11 बस्नुहुन्छ। र वास्तवमै भन्नुपर्दा एउटा राम्रो कामलाई समर्थन गर्नु, राम्रो कामलाई साथ दिनु कुनै कुनै नौलो कुरा होइन। तर उहाँलाई पछिल्लो समय मेयर हर्क साम्पाङले उहाँको कार्यकक्षमा बोलाएर चाहिँ सम्मानसहित केही आर्थिक सहयोग पनि गर्नुभएको रहेछ। उहाँ अत्यन्तै उत्साहित हुनुहुन्छ, अत्यन्त खुसी हुनुहुन्छ। जीवनमा अहिलेसम्म कसैबाट यसरी सहयोग पाएको थिइनँ भनेर भन्नुभएको छ। र उहाँको यो दाहिने हात र खुट्टामा समस्या छ र जसोतसो यसरी काम गर्नुहुन्छ। यहाँले देखिरहनु यत्रो ठुल्ठुलो ढुङ्गाहरू उचाल्नुहुन्छ उहाँले। यस्तो छ उहाँको दिनचर्या। वास्तवमै भन्नुपर्दा गर्न चाहनु भयो भने र गर्न खोज्यो भने हुँदो रहेछ भन्ने एउटा ज्वलन्त उदाहरण पनि हो यो। र मेयर हर्क साम्पाङको राम्रो कामलाई सधैँ साथ दिने भन्नुभएको छ। र यहाँ यतातिर मासतिर निकै ठुलो जमात छ, यो जमात यहाँलाई देखाइरहेको छु। र यसरी कमिला जसरी नै जुटेर श्रमदान भइरहेको छ। दर्शक महानुभाव, विषय र प्रसङ्ग राखेँ आज कोकाहाको यो भन्ज्याङदेखि ओहोरतिर यो पछाडि देखिरहनु भएको चाहिँ निलो टिन भएको ठाउँ माया धराने बेसार उद्योग। यो बेसार उद्योगको प्रोटेक्सनको लागि चाहिँ आज ग्याबिन जाली लगाइँदैछ। यिनै विषय र प्रसङ्ग राखे दर्शक महानुभाव, हामीलाई अन्तिमसम्म हेरिदिनु सम्पूर्णलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। आजको च्यानल कस्तो च्यानलमा यो विषय वस्तु कस्तो लाग्यो यो बारेमा आफ्नो उल्लेख्य भनाइहरू उल्लेख गर्नुहोला भन्दै बिदा हुन्छु। हवस् त, नमस्कार, जय धरान।